You are listening Pal Palko Sathi Radio Indreni FM 92.4 MHz. Always with you.
कक्षा 12 को परीक्षा दशैं लगत्तै गर्ने गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा छलफल। चाडपर्व नजिकिएसँगै पश्चिम दाङका गाउँ गाउँमा सुरक्षा गस्ती बढाइयो।
दाङमा प्रहरीले 1 किलो अवैध सुनसहित 3 जना पक्राउ। दाङमा अवैध सुन बरामद गरेको पहिलो घटना। पश्चिम दाङका अवैध सालको काठसहित वनका अध्यक्ष पक्राउ।
तुलसीपुर उपमहानगरका नगर प्रमुख पाण्डेसहित तुलसीपुरका 21 जनामा आज कोरोना संक्रमण पुष्टि। असोज 29 गतेसम्म उपमहानगर र सबै वडा सेवा बन्द गर्ने निर्णय।
रसायनशास्त्रतर्फको नोबेल पुरस्कार दुई वैज्ञानिकलाई प्रदान गर्ने निर्णय। फिनल्यान्डमा 16 वर्षीय किशोरी एक दिनका लागि प्रधानमन्त्री बनिन्।
र युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग T20 क्रिकेटमा आज सनराइजर्स हैदराबाद र किङ्स इलेभेन पन्जाब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएमको स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ।
तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenifm.com.np र मोबाइल एप्लिकेसनबाट संसारभरिकै साथ सुनिराख्नु भएको छ।
यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुन्न सक्नुहुन्छ। दाङ देउखुरीको गढुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि प्रत्यक्ष सुनिरहँदा अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं अब मुख्य प्रसंगबाट।
इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल बीच बालुवाटारमा भेटवार्ता सकिएको सम्बन्धी विशेष समाचार।
प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल बीच निरन्तर जस्तो बालुवाटारमा छलफल हुने गर्दछ। आज पनि बालुवाटारमा भेटवार्ता भएको छ। आजको भेटमा दुई अध्यक्षबीच पार्टी एकतालाई पूर्णता दिने विषयमा सघन छलफल केन्द्रित भएको बताइए पनि निष्कर्ष भने निस्किएको छैन। आजको भेटमा महासचिव विष्णु पौडेल पनि सहभागी हुनुहुन्थ्यो। तीन नेताबीच छलफल गर्दै जाने र एकताका बाँकी काम सक्ने सन्दर्भमा ठोस निष्कर्ष पुग्ने समझदारी भने भएको बताइएको छ। बिहान 11:45 बजेबाट सुरु भएको भेटवार्तामा मन्त्री परिषद पुनर्गठन र राजदूत नियुक्तिको विषयमा पनि छलफल केन्द्रित थियो। ती विषयहरू पनि दुई अध्यक्ष बीचको छलफलबाट नयाँ निष्कर्ष भने निकाल्न सकेको बुझिएको छैन। गत असोज 6 गते बसेको सचिवालय बैठकले एकताको बाँकी काम टुङ्ग्याउन प्रस्ताव तयार पार्ने जिम्मा अध्यक्षद्वय र महासचिवलाई प्रदान गरेको थियो। त्यस्तै भदौ 26 गते सकिएको थायी कमिटी बैठकले असोज महिनाभित्र एकतालाई पूर्णता दिने निर्णय गरेको थियो। तर अध्यक्षद्वयले अहिलेसम्म प्रस्ताव तयार समेत पार्न सकिरहेका छैनन्। नेकपामा जनसंगठन, 5वटा निकाय, 32 विभागसहित एक नीति प्रतिष्ठान, प्रवाह समन्वय र विशेष जिल्ला कमिटिले पूर्णता पाउनै बाँकी रहेको छ।
कक्षा 12 को परीक्षा दशैं लगत्तै गर्ने गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा छलफल भएको छ। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माका अनुसार दशैं र तिहारको बीचमा कक्षा 12 को परीक्षा गर्ने बारे छलफल अन्तिम चरणमा रहेको छ। विद्यार्थीले आफूले पढेकै विद्यालयबाट परीक्षा दिन सक्ने गरी व्यवस्था मिलाउन खोजेको उहाँले बताउनु भएको छ। परीक्षा सञ्चालन गर्दा स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड अनुसार गरिने र सामाजिक दूरी कायम राखिने पनि उहाँले बताउनु भएको छ। गत वैशाखमा हुने कक्षा 12 को परीक्षा कोरोना भाइरस महामारीले स्थगित भएको थियो। यस्तै कक्षा 11 को सन्दर्भमा भने विद्यार्थीहरूलाई अनुकूल हुने समयमा परीक्षा गर्न विद्यालयले सक्ने उहाँले बताउनु भएको छ। कक्षा 12 पढ्न कक्षा 11 पास हुनु नपर्ने भएकोले कक्षा 12 को परीक्षा फारम भर्नु अघिसम्म कक्षा 11 का विद्यार्थीको परीक्षा विद्यालयले लिन सक्ने उहाँले बताउनु भएको छ। सरकारले विद्यालय, विश्वविद्यालय लगायतमा रोकिएका परीक्षा सञ्चालन गर्न अनुमति दिइसकेको उहाँले बताउनु भएको छ।
नेपालीहरूका महान चाडपर्वहरू नजिकिँदै गर्दा गाउँघरहरूमा सुरक्षा गस्ती समेत बाक्लो पारिएको छ। पश्चिम दाङका विभिन्न ग्रामीण क्षेत्रहरूमा सुरक्षा गस्ती अहिले बाक्लो पारिएको छ। चाडपर्वमा हुन सक्ने चोरी, लुटपाट तथा अन्य आपराधिक गतिविधि नियन्त्रणका लागि इलाका प्रहरी कार्यालय हेकुली दङ्गी शरण गाउँपालिकाले रात्रिकालीन संयुक्त गस्ती सुरु गरेको छ। इलाका प्रहरी कार्यालय हेकुलीको प्रमुखका रूपमा रहनुभएका कमल थापाका अनुसार टोल टोलमा गठन भएका सुरक्षा समितिहरू मार्फत सक्रियता बढाइएको छ, जसका कारण घरेलु मदिरा, जुवा तास नियन्त्रण मुख्य उद्देश्यका साथ रात्रिकालीन गस्ती समेत सुरु भएको छ। गाउँपालिका अध्यक्ष भागीराम चौधरी स्थानीय टोल सुरक्षा समिति तथा प्रहरीको संयुक्त टोलीले हरेक गाउँघरमा पुगेर सचेतना सुरक्षा प्रदान गर्ने काम गरिरहेको छ। चाडपर्वहरू नजिकिँदै जाँदा स्थानीय प्रशासनले पनि सुरक्षा सतर्कता बढाएकोमा स्थानीय अहिले हर्षित भएका छन्।
पश्चिम दाङका अवैध सालको काठसहित वनका अध्यक्ष पक्राउ पर्नु भएको छ। शान्तिनगर गाउँपालिका 3 बस्ती खोलामा रहेको हरियाली सामुदायिक वनका अध्यक्ष सन्तवीर कामी अवैध काठ सहित पक्राउ पर्नु भएको हो। घरमा लुकाई छिपाई राखेको अवस्थामा 21 क्युफिट 15 थान साल जातको चिरानी काठसहित पक्राउ गरिएको सब डिभिजन कार्यालय श्रीगाउँका प्रमुख दयाराम पौडेलले जानकारी दिनुभएको छ। विशेष सूचनाका आधारमा वनको गस्ती टोली जाँदा अध्यक्ष कामीले घरमा उक्त काठ फेला पारेको उहाँले जानकारी दिनुभएको छ।
एक 7 वर्षीय बालिकालाई जबरजस्ती करणी प्रयास गरेको अभियोगमा काठमाडौँमा दाङका एक व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 4 घर भई हाल महादेवस्थान बस्दै आएका 43 वर्षका पुरुषलाई उक्त अभियोगमा प्रहरीले पक्राउ गरेको हो। अभियुक्त हिजो 3:45 बजेतिर दिउँसो काठमाडौँ महानगरपालिका 32 महादेव थान स्थित बागमती करिडोरमा बालिकालाई जबरजस्ती करणीको प्रयास गरिरहेको अवस्थामा स्थानीयले देखेपछि बालिकाको उद्धार गरेर अभियुक्तलाई प्रहरी कोमा बुझाएको बताइएको छ। अहिले घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी गराएको छ।
दाङको घोराही उपमहानगरपालिका 14 स्थित कृषि उपज बजार सञ्चालक समिति सब्जी मण्डीमा रहेका तरकारी व्यवसायीहरूको स्वास्थ्य सुरक्षाका लागि किसान परियोजनाले विभिन्न स्वास्थ्य सामग्री सहयोग गरेको छ। कोरोना महामारीबाट जोगिएर दैनिक जीवन यापन चलायमान बनाइराख्न तथा कोरोना भाइरसको जोखिम कम गर्ने उद्देश्यले आज कृषि उपज बजार माफ गर्नुहोला, हिजो कृषि उपज बजार सञ्चालक समितिको कार्यालयमा एक कार्यक्रम गरी किसान परियोजना 2 दाङले समिति अध्यक्ष गुलाम रसुललाई विभिन्न स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गरेको हो। त्यसै अवसरमा कार्यक्रम संयोजक सुधा मिश्रा, भास्कर गौतम र प्रवीण उपाध्यक्ष लगायतले कोरोना महामारीका बीच पनि विशेष स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर दैनिकी अघि बढाउने सन्दर्भमा कसैबाट पनि सामान्य लापरवाही भई महामारीको स्थिति अझ जटिल बन्न सक्ने हुँदा सबैले आफ्नो स्थानबाट सकारात्मक भूमिका खेल्न जरुरी रहेको बताउनु भएको थियो। परियोजनाले सब्जी मण्डीलाई 50 बोतल सेनिटाइजर, 50 प्याकेट मास्क, 50 थान फेसियल मास्क, एक थान सेनिटाइजिङ मेसिन पनि सहयोग हस्तान्तरण गरेको छ। कोरोना भाइरसको जोखिमका बेला त्यसबाट बच्दै व्यापार व्यवसायमा लाग्न स्वास्थ्य सामग्री सहयोग गरेर हौसला प्रदान गरेको भन्दै सहयोगी संस्था किसान परियोजना 2 दाङलाई कृषि उपज बजार सञ्चालक समितिले धन्यवाद दिएको छ।
दाङ प्रहरीले 1 किलो अवैध सुनसहित 3 जना व्यक्तिलाई पक्राउ गरेको छ। प्रहरीले विशेष सुराकीका आधारमा आज दिउँसो दाङको देउखुरीको लमही नगरपालिका 9 अमिलियाबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा 2 जना घोराहीका र 1 जना बुटोलका व्यक्ति रहेको प्रहरीले बताएको छ। विशेष सूचनाका आधारमा जुत्तामा लुकाएर ल्याइँदै गरेको सुन जस्तो पहेँलो धातुसहित उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक सुमित खड्काले रेडियो इन्द्रेणीलाई बताउनुभयो। प्रहरीले दाङमा अवैध सुन बरामद गरेको भने यो अहिलेसम्मकै पहिलो घटना हो। अनुसन्धानकै क्रममा रहेकाले प्रहरीले अन्य विवरण भने अझै स्पष्ट पारिसकेको छैन।
आईटीएफ टेक्वान्डो खेलको विकास र विस्तारका लागि रोल्पा आईटीएफ टेक्वान्डो संघले करारमा प्रशिक्षक नियुक्त गरेको छ। नेपाल अन्तर्राष्ट्रिय टेक्वान्डो महासंघको सहकार्यमा प्रशिक्षक नियुक्ति गरिएको हो। प्रशिक्षकलाई मासिक तलब भत्ता दिने गरी जिल्लाको टेक्वान्डो खेलको विकासका लागि दीपक विकलाई प्रशिक्षकको रूपमा नियुक्त गरिएको रोल्पा आईटीएफ टेक्वान्डो संघका अध्यक्ष विक्रम बाठा मगरले जानकारी दिनुभएको छ। संघले दोस्रो डान टेक्वान्डोका प्रशिक्षक विकलाई करारमा प्रशिक्षक नियुक्त गरेको हो। प्रशिक्षक विकले गोवा आइटिएफ टेक्वान्डो एकाडेमीमा 2 वर्ष प्रशिक्षकको जिम्मेवारी सम्हालिसक्नु भएको छ। विकले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा सहभागिता जनाउनुका साथै पदक विजेता समेत रहनु भएको छ।
असोज 16 गते प्रदेश 5 मा प्रदेशको नाम र राजधानी टुङ्गो लगाउन प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले गर्नुभएको टेबुलको अन्तत विभिन्न छलफल पश्चात मतदान प्रक्रियाबाट नामको टुङ्गो र स्थान पनि लाग्यो। प्रदेशको राजधानी र नामाकरणका विषयमा विभिन्न खालका छलफल प्रयास भएपछि अन्तत निर्वाचन प्रक्रिया मार्फत मतदानबाट प्रदेशको नयाँ नाम र राजधानी कहाँ बन्ने टुङ्गो लागेको छ। तर प्रतिपक्षी कांग्रेसले प्रदेश सभामा आफ्नो 19वटा सांसद मार्फत अहिलेको अवस्थामा राजधानीका विषयमा मतदान नगर्न व्हिप जारी गरिरहेको बेलामा दाङ लगायत पश्चिम जिल्लाका सांसदहरूले भने संसदीय दलको निर्देशनको अवज्ञा गर्दै आफूलाई पार्टीले कारबाही गरे पनि जनताको मनोभावनालाई अवमूल्यन नगर्ने भन्दै उनीहरूले राजधानी तोकिएकै स्थानमा मतदान गरेका छन्। दाङबाट कांग्रेसबाट प्रतिनिधित्व गर्ने 3 जना सांसदले यसअघि टेबल भएको विषयलाई समर्थन गर्दै मतदान गरेका हुन्। प्रदेश सभा सदस्य अर्जुन कुमार श्रेष्ठले संसदीय दलभित्र मतदान नगर्न व्हिप जारी भए पनि जनताको म्यान्डेटका आधारमा आफूहरूले आफूलाई विभागीय कारबाही गरिए पनि जनताको पक्षमा मतदान गरेको जानकारी गराउनुभयो।
वास्तवमा चुनौती त धेरै थियो, धेरै छ, तर तैपनि हामीले आफ्नो संसदीय दल बैठकमा हामीले आफ्ना विचारहरू हामीले राखेका थियौँ र साथीहरूले यो विचारप्रति पनि असहमति जनाउनु भयो। तर हामीहरूले के भन्यौँ भनेपछि पश्चिमका साथीहरूलाई आफ्नो स्वविवेक निर्णय गर्न दिनुहोस्, पाउनुपर्छ भन्ने प्रस्ताव हामीले राखेका थियौँ र उहाँहरूले चाहिँ त्यो कुरालाई स्वीकार गर्नु भएन। तर हामीहरूले बैठकमा नै हामीले भनेका थियौँ, यदि चाहिँ तपाईँहरूले हामी पश्चिमका साथीहरूलाई हाम्रो स्वविवेक निर्णय गर्न दिनु भएन भने हामीले यो राजधानीको सवालमा र यो नामाकरणको सम्बन्धमा हामी पक्षमा नै हामी मत हाल्छौँ। तपाईँहरूले गर्ने काम तपाईँहरूले गर्नुहोस्, हामीले जुन निर्णय हो निर्णयपछि हामी हट्दैनौँ। किनभने त्यतातिर पनि दाङ, बाँके, बर्दियामा पनि त्यतातिर काङ्ग्रेस छ। दाङ त काङ्ग्रेसको एउटा चाहिँ किल्ला हो। त्यसले गर्दा दाङमा राजधानी जाँदैछ भने हामी दाङका साथीले हामीले यसको विपक्षमा हामी चाहिँ मत हाल्न कुनै हातमा हामी सक्दैनौँ। हामीभन्दा पनि पार्टी ठुलो हो, सङ्गठन ठुलो हो। त्यो हामी रहे मात्र पार्टी रहने कुरा होइन, पार्टी रहेपछि हामी रहन्छौँ। त्यसै गरेर हामी चाहिँ दाङको पक्षमा हामी चाहिँ मत हाल्छौँ। चाहे तपाईँहरूले कारवाही गर्नुहोस्, कारवाहीको लागि हामी चाहिँ भोग्न तयार छौँ भनेर बारम्बार हामीले भन्यौँ।
यस्तै प्रदेशसभा सदस्य श्रेष्ठले अहिलेको अवस्थामा प्रदेश 5 को नाम लुम्बिनी प्रदेश र राजधानी भालुबाङ क्षेत्र निर्धारण भइसकेपछि अब त्यहाँ बन्ने भौतिक संरचना पूर्वाधार लगायतको काम प्रक्रियागत रूपमा हुने, तत्पश्चात मात्रै प्रदेशको मुख्यमन्त्रीको कार्यालय, प्रदेश सभाको भवन लगायत अन्य मन्त्रालयका तथा सचिवालयका काम क्रमशः हुँदै जाने जानकारी गराउनुभयो।
भर्खरै अहिले चाहिँ हामीले चाहिँ लुम्बिनी प्रदेश दाङ राजधानी भयो। अब यो त अब समय त लाग्छ, किनभने यसका पूर्वाधारहरू छैन, हरेक कुराहरू पनि मिलाउनु पर्यो। त्यसले गर्दाखेरि अलिकति समय त लाग्छ, तर हुनसक्छ अब हाम्रै अवधिमा यो प्रदेशको सचिवालयहरू, मन्त्रालयहरू चाँडोभन्दा चाँडो हामी गर्ने प्रयत्नमा हामी एकजुट भएर हामी लाग्नेछौँ।
लोक तथा दोहोरी गीतका बादशाह स्वर्गीय नारायण पाण्डेको शालिग निर्माण गरिने भएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा दाङको स्वर्गीय गायक पाण्डेको सम्झनामा शालिग निर्माणका लागि जग्गा खोजीका लागि 5 सदस्य समिति समेत गठन गरेको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 13 का वडा सदस्य केशव गिरीको संयोजकत्वमा 5 सदस्य समिति गठन गरिएको हो। समितिको सदस्यहरूमा प्रतिष्ठानका अध्यक्ष राजेन्द्र दाहाल, सल्लाहकार टेमन बुढा, कमान सिंह भारती र कैलाश रोका मगर रहनु भएको छ।
समितिले स्वर्गीय पाण्डेको जन्मथलो घोराई उपमहानगरपालिका वडा नम्बर 13मा जग्गा खोजी गर्ने उक्त ठाउँमा प्रतिष्ठानको जिल्ला शाखाको कार्यालयसँगै स्वर्गीय पाण्डेको शालिग निर्माण गरिने भएको प्रतिष्ठानका जिल्ला अध्यक्ष राजेन्द्र दाहालले जानकारी दिनुभएको छ। प्रतिष्ठानका जिल्ला अध्यक्ष राजेन्द्र दाहालको अध्यक्षता तथा प्रदेशसभा सदस्य अमर बहादुर डाङ्गीको प्रमुख आतिथ्यता एवं नेपाली कंग्रेसका जिल्ला उपसभापति कमान सिंह भारती र घोराई उपमहानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष रविलाल घरतीको विशिष्ट आतिथ्यतामा छलफल कार्यक्रम भएको थियो।
जाजरकोटमा हिजो भएको जीप दुर्घटनामा परी मृत्यु हुनेको संख्या 7 पुगेको छ। आज जुनी चाँदे गाउँपालिका 11 का 17 वर्षीय लालबहादुर बुढाको पनि शव भेटिएसँग मृत्यु हुनेको संख्या 7 पुगेको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता राजेशनाथ बास्तोलाले बताउनु भएको छ। सदरमुकाम खलङ्गादेखि जुनी चाँदे गाउँपालिका जाने क्रममा भे 1 ज 935 नम्बरको जीप हिजो दिउँसो करिब 3 बजे जुनी चाँदे गाउँपालिका 2 स्थित औल खोलामा दुर्घटनामा परेको थियो। दुर्घटनामा परी जुनी चाँदे गाउँपालिकाका वडाध्यक्ष सहित 5 जनाको मृत्यु भएको थियो भने पछि थप 1 जनाको शव फेला परेको थियो। यसैबीच जीप दुर्घटनामा मृतकका आफन्तहरूले अझै शव उठाउन दिएका छैनन्। मृतकका आफन्तहरूले दुर्घटनाका सम्बन्धमा सत्य तथ्य बाहिर ल्याउन प्रमुख जिल्लाधिकारीको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने, मापदण्ड विपरीत सडक खन्नेलाई कारबाही गर्नुपर्ने, पीडित परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने, चालकलाई आजीवन कारावासको व्यवस्था गर्नुपर्ने लगायतका माग राख्दै शव उठाउन नदिएको बताइएको छ।
विश्व बैंकले चालु आर्थिक वर्ष 2077-78 सन् 2021मा नेपालको आर्थिक वृद्धि दर 0.6%मा सीमित रहने जनाएको छ। सरकारले 7%को आर्थिक वृद्धि दरको लक्ष्य राखेकोमा विश्व बैंकले भने जम्मा 0.6%को मात्रै वृद्धि हुने तथ्याङ्क सार्वजनिक गरेको हो। South Asia Economic Focal report सार्वजनिक गर्दै विश्व बैंकले कोरोना महामारी नियन्त्रणको लागि सरकारले गरेको लकडाउनका कारण सबैजसो क्षेत्रको आर्थिक वृद्धि दर खुम्चिने र केही क्षेत्रको वृद्धि दर नकारात्मकतर्फ जाने बताएको छ। चालु वर्षमा कृषि क्षेत्रको वृद्धि दर 2.1 र सेवा क्षेत्रको वृद्धि दर 1%ले बढे पनि औद्योगिक क्षेत्रको वृद्धि दर भने 4.1%ले खुम्चने राष्ट्र बैंकको दावी रहेको छ। कोरोना महामारीका कारण दक्षिण एसियाका लाखौं नागरिक चरम गरिबीको चपेटामा पुग्ने भन्दै विश्व बैंकले औपचारिक रोजगारी नभएका र सामाजिक सुरक्षाको सुविधामा नसमेटेका लाखौं नागरिकको जीवन निर्वाहमा ठूलो समस्या आउने बताएको छ। गएको आर्थिक वर्ष 2076-77मा केन्द्रीय तथ्याङ्क विभागले 2.3%को वृद्धि हुने अनुमान गरे पनि विश्व बैंकले भने 0.2%को मात्रै वृद्धि दर भएको दावी गरिसकेको छ।
अब कोरोना अपडेट। दाङको तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख समेतलाई कोरोना पुष्टि भएको छ। तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख घनश्याम पाण्डे सहित सो क्षेत्रका विभिन्न 21 जनामा आज कोरोना संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा गरिएको कोरोना परीक्षणमा नगर प्रमुख पाण्डे, उहाँका स्वकीय सचिव धर्मराज ओली लगायत अन्य 21 जनामा कोरोना संक्रमण पुष्टि भएको कोभिड-19 फोकल पर्सन विमल केसीले जानकारी गराउनुभयो। फिभर देखिएपछि असोज 20 गते मंगलबार नगर प्रमुख पाण्डेको स्वाब संकलन गरिएको थियो। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जाँच गर्दा उहाँको रिपोर्ट पोजिटिभ आएको हो। कोरोना पोजिटिभ आएपछि नगर प्रमुख पाण्डेले सबैलाई सहज सजगता अपनाउन समेत अपील गर्नुभएको छ। कोरोनाको महामारीका बेला सबै मिलेर यसको सामना गर्नुको विकल्प नभएको भन्दै आफू उच्च मनोबलका साथ अहिले होम आइसोलेसनमा बसेको र आफ्नो स्वास्थ्य लाभ हुने विश्वास व्यक्त गर्नुभएको छ। यसैबीच नगर प्रमुख पाण्डे र सचिवालयका व्यक्तिलाई पनि कोरोना संक्रमण पोजिटिभ देखिएपछि कार्यवाहक नगर प्रमुख माया आचार्यको अध्यक्षतामा बसेको आपतकालीन बैठकले असोज 29 गते बिहिबारसम्म तुलसीपुर उपमहानगरपालिका र सो मातहतका सबै वडाका सेवाहरू बन्द गर्ने निर्णय गरेको छ। यसैबीच दाङको घोराही उपमहानगरपालिकाले केही बेर अघि अद्यावधिक गरेको कोरोना विवरण अनुसार दाङको घोराही उपमहानगरपालिकामा पनि 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
यसैबीच पछिल्लो 24 घण्टा नेपालमा 4364 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 4364 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभएको छ। यो सहित नेपालमा कोरोना संक्रमितको जम्मा संख्या 98,617 पुगेको छ। पछिल्लो 24 घण्टामा 2675 जना कोरोना संक्रमित डिस्चार्ज भएर घर फर्किसक्नु भएको छ। यो सहित हालसम्म डिस्चार्ज हुनेको संख्या 71,343 पुगेको छ। देशभर सक्रिय संक्रमितको संख्या 26,684 पुगेको छ। यस्तै कोरोना भाइरसको संक्रमणबाट थप 12 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट देशभर 12 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा 4 महिला र 8 पुरुष रहनु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 590 पुगेको छ। यस्तै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले दशैंको अवसरमा सार्वजनिक स्थलमा पिङ नहाल्न पनि आग्रह गरेको छ। सार्वजनिक स्थलमा पिङ हाल्दा भीडभाड बढ्न गई कोरोना संक्रमणको जोखिम बढ्ने भन्दै सार्वजनिक स्थलमा पिङ नहाल्न मन्त्रालयले आग्रह गरेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोना संक्रमणबाट बच्नका लागि आफू बसेकै स्थानबाट दशैं मनाउन पनि आग्रह गर्नुभएको छ।
इन्द्रेणी समाचारमा अब केही अन्तर्राष्ट्रिय समाचार। सन् 2020 को रसायन शास्त्रतर्फको नोबेल पुरस्कार दुईजना वैज्ञानिकलाई प्रदान गर्ने निर्णय भएको छ। रोयल स्विडिस एकाडेमी साइन्सले सो निर्णय गरेको हो। उक्त पुरस्कार जर्मनीको म्याक्स प्लान्ट युनिट सहित इमानुएल चारपेन्टियरलाई जीवाणु विज्ञानको अध्ययन सम्बन्धी अनुसन्धानलाई र क्यालिफोर्निया विश्वविद्यालयका जेफर एडडुनालाई प्राणी जगतको DNA genome एडिटिङमा परिवर्तन गर्न सकिने विधिहरूको विकास सम्बन्धी अनुसन्धानका लागि प्रदान गर्न लागि छ। सो पुरस्कार ती दुई वैज्ञानिकलाई संयुक्त रूपमा प्रदान गर्न लागि रोयल स्विडिस एकाडेमी साइन्सले जानकारी गराएको छ।
फिनल्यान्डकी प्रधानमन्त्री सन्ना मरिन देशको सबैभन्दा युवा प्रधानमन्त्री हुनुहुन्छ। तर भर्खर मात्रै उहाँले प्रधानमन्त्रीको पद एक दिनका लागि 16 वर्षीय एक किशोरीलाई सुम्पिनु भएको छ। सन्ना मरिनले किशोरीहरूको आवाज बुलन्द गर्नका लागि यस्तो कदम उठाउनु भएको हो। किशोरीहरूको अधिकारलाई बढुवा दिनका लागि सन्ना मरिनले दक्षिण फिनल्यान्डको वास्कीमा रहने 16 वर्षीय किशोरी आभा मोटोलाई एक दिनका लागि प्रधानमन्त्रीको कुर्सी सुम्पिनु भएको हो। प्रधानमन्त्रीको पद पाएपछि आभाले यो दिन आफ्नो लागि निकै निकै नै रोमाञ्चक दिन भएको बताउनु भएको छ।
इन्द्रेणी समाचारमा अब एउटा खेल समाचार। युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा आज सनराइजर्स हैदराबाद र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा हुन लागेको छ। युएई दुबईमा हैदराबाद र पन्जाब आफ्नो छैठौं खेलका लागि मैदानमा उत्रिँदैछन्। हैदराबाद र पन्जाब बीचको खेल नेपाली समयअनुसार अहिले बेलुकी 7:45 बजेबाट सुरु हुन लागेको छ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा डेभिड वार्नरको कप्तानीमा मैदान उत्रने हैदराबाद तेस्रो जितको खोजीमा हुनेछ। अघिल्ला 5 खेलमा हैदराबादले 3 हार र 2मा जित निकालेको छ। हैदराबाद 4 अङ्क जोडेर छैटौं स्थानमा रहेको छ, तर पन्जाबलाई हराएर हैदराबाद अङ्क तालिकालाई केही सुधार गर्न चाहन्छ। यस्तै गैराती सम्पन्न खेलमा कोलकाता नाइट राइडर्सले तेस्रो जित दर्ता गरेको छ। उपविजेता चेन्नई सुपर किङ्सलाई 10 रनले हराउँदै कोलकाताले तेस्रो जित निकालेको हो। शेख जायद क्रिकेट स्टेडियममा कोलकाताले दिएको 170 रनको लक्ष्य पछ्याएको चेन्नईले निर्धारित 20 ओभरमा आफ्नो 5 विकेट गुमाउँदै 157 रनमै समेटियो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कोलकाताले निर्धारित 20 ओभरमा अल आउट हुँदै 169 रन बनाएको थियो। जितसँगै कोलकाता लिगको तेस्रो स्थानमा उक्लिएको छ। कोलकाताले 5 खेलमा 6 अङ्क जोडेको छ। चेन्नईको यो तेस्रो हार हो। 6 खेलमा 4 अङ्क जोडेको चेन्नई पाँचौं स्थानमा रहेको छ। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक।
कक्षा 12 को परीक्षा दशैं लगत्तै गर्ने गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा छलफल। चाडपर्व नजिकैसँग दाङ गाउँ गाउँमा सुरक्षा गस्ती सुरु।
दाङमा प्रहरीद्वारा 1 किलो अवैध सुनसहित 3 जना पक्राउ। दाङमा अवैध सुन बरामद गरेको यो पहिलो घटना। पश्चिम दाङमा अवैध सालको काठसहित वनका अध्यक्ष नै प्रहरी नियन्त्रणमा।
तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख पाण्डे सहित तुलसीपुरका 21 जनामा कोरोना संक्रमण पुष्टि। असोज 29 गतेसम्म उपमहानगरपालिका र सबै ओडामा सेवा बन्द गर्ने निर्णय।
रसायन शास्त्रतर्फको नोबेल पुरस्कार दुई वैज्ञानिकलाई प्रदान गर्ने निर्णय। फिनल्यान्डमा 16 वर्षीय एक किशोरी एक दिनका लागि प्रधानमन्त्री बन्न सफल।
र युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग T20 क्रिकेटमा आज सनराइजर्स हैदराबाद र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा हुँदै।
हवस् त अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोता र प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी सीमा पाण्डेलाई धेरै धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौँ।
नमस्कार।
नमस्कार।
पल पलको साथी।